Good morning guys, welcome or welcome back. So आज चाहिँ म जाँदैछु वापस घर। अन्तखेरि मेरो बुढा चाहिँ बिहानै उठेर हेर्नु न, आज त मिनी त अन्डा खानुहुँदैछ। सर्ट अब जानुको लागि सर्ट प्यान्ट सबै आफै आइरन गरेर है। Good morning, good morning,
के गर्नु, बुढी सुतिरहेको हुन्छ।
good morning गर्नु न हातले।
बुढी चाहिँ बल्ल उठ्दैछ, हामी उठेर 7 बजी उठेर
होइन होइन होइन, कहिले उठेको म?
कति बजी? 5 मिनट अगाडि।
5 बजी।
5 मिनट अगाडि हौ, 5 बजी हेर्नु।
5 बजी उठेको हो बेबी। म चाहिँ पुरा मतलब गाइस नभने यस्तो बेसी ग्यास भएछ हो, त्यो बेसी त्यो अन्डा चाउमिन त्यस्तोहरू हुन्छ नि, त्यो उयोहरू मात्रै खाएर कचर पचर यस्तो डेन्जर। आज घर जानुपर्ने अनि पुरा टेन्सन लागिरहेछ। अब मलाई त बस मनपर्छ, अनि बसमा भरे है टोइलेट सोइलेट लाग्यो भने।
प्लास्टिक हेर्नु
बिहान उठेर आज त उठ उठ गर्छ है सिधान कस्तो।
कस्तो छ अन्त, उठ्दै उठ्दैन मान्छे, रेडी हो जान आँटिसक्यो, ऊ अहिलेसम्म उठेको छैन।
लु गाइस, आजको हाम्रो दिनको सुरुवात चाहिँ यसरी हुँदैछ हो। अब फ्रेस हुन्छु अनि त्यसको बाद घर जानुको लागि एकदम तयारी गर्छु है त। Have a good day baby, have a good day.
नजाऊ भने मान्दैनौ।
Same to you भन्नु न हौ मलाई पनि।
Same to you, have a safe journey.
Thank you.
नजाऊ भन्नु मान्दैनौ।
म त आज जसरी भए पनि दबाई खाएर भए पनि जानैपर्छ गाइस। मैले त्यो काइन्ड अफ डिसेन्ट्री डाइरिया जस्तो टाइपको भयो क्या त्यस्तो खालके। तर मेरो घरमा यति बेसी काम छ अनि मलाई जानैपर्छ। अनि एक दुई दिन बाद त फेरि सिजन पनि आइहाल्नुहुन्छ हो। अनि तबसम्म चाहिँ रुमहरू चाटकचिटिक पर्दा सर्दा लगाइसकेको एकदम बब्बाल देख्ने भइसकेको हुन्छ तब आउन्जेलसम्म चाहिँ ल।
म चाहिएन यहाँ रुम सुम, मलाई पिङ चाहियो।
ए म अहिले 12सम्म चाहिँ छोडिदिनु, म अहिले तपाईँ अफिसमा हुँदा म आउँछु ल, रेडी सेडी भएर। लु खाएन दुध अफिसमा खान्छ यो चाना र आलमन्ड। लिनुहोस् तपाईँको आलमन्ड र चाना। बाई बेबी, सी you अहिले एकछिनमा। अहिले आउँछु ल म रेडी भएर। ल जानु। सो गाइस, सिजन पनि जानुभयो। अब मलाई म एकछिन ब्रेकफास्ट के रहेछ त्यो खान्छु। जिउ कस्तो भइरहेछ नभन्नु, त्यो डाइरिया हुँदाखेरि हुन्छ नि लालाकुलुक। म त बसमा कसरी जानु भइरहेछ। त्यहाँदेखि फेरि ट्रेनमा जाउँ न त बेलुका, त्यसमा वासरुमहरू पनि हुन्छ भन्नुहुँदै थियो होइन। अन्त ट्रेनमा पनि मलाई फेरि मनै पर्दैन, मलाई त्यो बेलुकासम्म वेटै गर्नु मन छैन, मलाई अहिले जानु छ त जानु छ जानु छ। अन्त फेरि अब के भन्छ सँगै जाउँ बादमा, एक दुई दिन बाद गइ त हाल्छ ऊ पनि, अन्त सँगै जाउँ भन्दै थियो। त्यो पनि फेरि मेरो घरमा यति बेसी काम छ, मलाई अझै जानु छ। ब्रेकफास्टमा के ल्याइदिएको रहेछ हेरौँ। आफ्नो त यहाँ कस्तो भइरहेछ कसम। गाइस ब्रेकफास्टमा चाहिँ सुक्खा रोटी र यो कुनै के रहेछ हौ, मिक्स कुनै के, अब यस्तै भए पनि खानै पर्यो। मलाई चाहिँ खानै पर्छ खाजा होइन, झन् खाली पेट भएकोले गर्दाखेरि झन् ग्यास हुन्छ भनेर चाहिँ म अब यो एउटा भए पनि रोटी चाहिँ खाएर चाहिँ जाउँ भनेको, किनभने फेरि 3-4 घन्टाको बाटो हो, अनि बिचमा त गाडी रोक्ने होइन, अनि प्लस उयो हुन्छ नि त, गाडी पनि रोक्दैन, अन्त पुरा भोक लाग्छ होला, फेरि ग्यास हुन्छ क्या झन् एउटै जग्गा बसेर बसेर। अनि त्यही भएर चाहिँ म यो एउटा रोटी भए पनि खान्छु, अनि त्यसको बाद चाहिँ म रेडी सेडी भएर निस्किहाल्छु। गाइस म चाहिँ यहाँनिर फार्मेसी आएको छु दबाई लिनु। अब मेरो अनुहार देख्नु हुँदै होला कस्तो उत्राइरहेको छ। दबाई पनि लिएँ, रेडी पनि भइसकेँ हो गाइस। अब चाहिँ म जान्छु, सिनाल त सायद नभेटिकन जान्छु होला, किनभने उसको त्यहाँनिर गयो भने नि त्यो अफिसमा पर्खाउँछ मलाई पुरा, एकछिन पर्खन एकछिन पर्खन, किनभने कामहरू हुन्छ नि त, अनि पर्ख पर्ख भन्छ, म बाहिरबाट म गएको ल भनेर चाहिँ निस्किन्छु। आज त घाम पनि लागेछ, पानी परेको पनि छैन, त्यही भएर बसमै जान्छु। दबाई सबाई खाएर यसले चाहिँ त्यो उयो डाइरियाहरू रोकिन्छ भनेछ नि त, अब हेरौँ के हुन्छ। बसमा साह्रो पाऱ्यो भने फेरि म त बेहोस हुन्छु होला कसम, त्यहीँ रोकी रोक, ए दाजु गाडी रोक पिसाब लाग्यो भन्दै त्यही गाना गाउँदै जानु पर्ला जस्तो छ। मलाई त यो वाला दबाई पनि दिएको थियो हो, यो चाहिँ कुनै के इन्फेक्सन छ भने यो जाति हुन्छ भनेर दिएको थियो। यो चाहिँ तोडिकन खानुपर्ने रे, यसरी खानुपर्ने क्या फ्रुटीहरू जस्तो। फर्स्ट टाइम खाएको मैले जिन्दगीमा यस्तो दबाई, तर टेस्टहरू के हुँदो रहेछ, पानीहरू जस्तो हुँदो रहेछ क्या। ठ्याक्कै 11:11 भएको छ। म चाहिँ 11:11मा यही विस माग्छु कि मलाई बसमा सिलगढी नपुगुन्जेलसम्म चाहिँ के सिलगढी नपुगुन्जेलसम्म केही नहोस् है गाइस।
अब निस्केको म यहाँबाट। अनि सिजनलाई पनि भनेँ म जान्छु भेट्दिनँ भनेर हो। अन्त बस न आज बस बस भनेको हो भने चाहिँ, तर म कहाँ होस् भनेर चाहिँ निस्केको गाइस। अब म बसमा चढ्छु अनि तपाईँहरूलाई भेट्छु। अब बस पर्खिनुपर्छ होला फेरि, यहाँनिर यसरी बस पर्खिनुपर्छ हो। ठक्क आयो पनि हो सिलगढीको बस। गाइस म चाहिँ बल्ल बल्ल आइपुगेँ हो, धन्न केही भएन नभन्नु हो, बाफ्रे बाप। अन्त अब चाहिँ म जङ्सन जानु आँटेको, किनभने चाहिँ सेली उयो के भन्छ मन्दिर जाँदैछ नि त उता, केदारनाथ मन्दिर जाँदैछ। अनि हल्का यताउता उयो गर्नु भेट्नुको लागि, प्लस सानो अब पैसा पनि दिनु पऱ्यो त्यहाँनिर चढाउनुको लागि भनेर चाहिँ त्यसलाई भेट्नु जरुरी भयो क्या। त्यही भएर त्यो जङ्सनमा छ अरे, धन्न त्यसको एनजिपी परेन रहेछ, जङ्सनै परेछ। अनि म अब त्यहाँनिर जानु आँटेको, तर भ्याउँछु कि भ्याउँदिनँ म, टेन्सन लागिसक्यो। गाइस मैले चाहिँ सेलीलाई भेट्नु पाइनँ, अन्त मैले त्यो उयो दक्षिणाहरू दिन्छु भनेर सोच्दै थिएँ, तर पाइनँ भेट्नु।
चस्मा लगाउँछ चस्मा।
अन्त अफसोस, अब योपालि मेरो लेखेको थिएन होला भाग्यमा कि तिम्रो चाहिँ केदारनाथमा त्यहाँनिर उयो गर्नुपर्छ यस्तो यस्तो भनेर, त्यसो लेखेको थिएन होला।
वैसे हात अलिक चस्मा खोल्नु त, त्यता साइडमा वैसे हात यसो
अन्त लास्टमा चाहिँ मैले पासाङ र फुर्पालाई भेटेँ, दुईवटा बन्दरहरूलाई। Hi guys.
Hello, खाना खाने जाना।
अन्त पासाङ र फुर्पासँग यहाँनिर आएको छु केएफसी अहिले। अब यहाँनिर भरपुर केएफसी हुन्छ, अन्त हामी खान्छु, गम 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 खान्छु।
अनि आँखा बन्द गरेर खान्छु।
त्यसको बाद चाहिँ म वापस घर जान्छु। सो या गाइस, अहिले घर पुगेर भेटौँ है त। सो फाइनली म चाहिँ आइपुगिसकेको छु बागडोगरा बिहार मोड। यहाँबाट चाहिँ मलाई यता जानुपर्छ हो गाइस, यो बाटो। अन्त फुर्पा र पासाङ चाहिँ अघि उहाँ स्कुटी रहेको रहेछ, अन्त उताबाट जानु आँटेको छ। आम्बो यहाँ आइपुग्दा आज पनि पानी चाहिँ पर्नु आँटेको छ, तर पानी अहिलेसम्म परेको छैन। बल्ल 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 पुग्यो यार, कसम त्यो दबाई खाएर आएको छु धन्न, नभए चाहिँ मेरो बिजोक हुन्थ्यो आज। गाइस म चाहिँ भर्खर घर आइपुगेँ होइन। हाई हेलो, ठिकै छौ?
ठिकै छु।
ओए धन्यवाद।
Welcome welcome भाउजू होम भन्नु रे।
मोटायो क्या तिमी त,
कहाँ मोटाउँछु, यस्तै हो।
पार्टनर इन क्राइम गाइस हो। भर्खर घर आइपुगेँ। अन्त अब मेरो के के काम गर्नुपर्ने छ म गरिहाल्छु। यहाँ हेर्नु न गाइस, मैले अनलाइन अर्डर गरेको कि सिरानी भनेर, ओ यत्रो आएछ भर्खर, मेरो
अनलाइन ठुलो रहेछ होला नि त है।
हात जत्रै दुइटा मजाले यहाँनिर राख्छु भने त्यही छैन। अब यो दुइटा गुडियाको सिरानी होला जस्तो छ यसरी।
ठिकै मिलेछ है।
ऊ चिया खान्छौ भन्नु।
हजुर कम्ती।
अन्त यहाँनिर आउने बित्तिकै हेर्नु न, मैले सजाइकन राखेँ, कस्तो देख्दैछ गाइस। यो जुन ओम माने पेमेले छ नि, यो चाहिँ मलाई अलिक सानो सानो मिनीमा चाहिएको थियो, तर ठुलो आएछ। तर पनि कोही बात छैन, अब यहाँनिर सजाउँदाखेरि चाहिँ यस्तो देख्दैछ। अन्त यो चाहिँ फलमको स्ट्यान्ड हो। तपाईँहरूलाई पनि चाहिएको छ भने चाहिँ म लिङ्क चाहिँ डिस्क्रिप्सनमा हालिदिन्छु, तपाईँहरूले त्यहाँबाट अर्डर गर्दाखेरि हुन्छ होला। डेस्कको माथि ठक्कसँगले कति मजाको देखिरहेको छ क्या, राम्रो देख्दैछ। यो पोस्टरहरू जति पनि छ नि, योहरूदेखिको लिएर सबै मैले अनलाइन किनेको। यो भयो, यो पछाडिको यो सबै मैले अनलाइन किनेको। सो या गाइस, तपाईँहरूले पनि यस्तै कर्नर एउटा राम्रो एउटा मतलब आफ्नो मी टाइमको लागि एउटा राम्रो कर्नर बनाउन सक्नुहुन्छ। अन्त म चाहिँ तपाईँलाई डिस्क्रिप्सनमा हालिदिन्छु, तपाईँहरूलाई अगर चाहिएको छ भने अनलाइन। अनि यो बुद्ध भगवानको जुन यो छ नि, यो र यो राख्ने पनि, अन्त यो जुन बुद्ध भगवानको मूर्ति पनि, यो पनि दुइटै के भन्छ मैले अनलाइनबाटै किनेको, तपाईँहरूको लागि पनि राखिदिन्छु नि ल डिस्क्रिप्सनमा, त्यहाँबाट अर्डर गर्नु होला। अनि मतलब यो के भन्छ अनलाइन सामानहरू यति बेसी भयो कि, यति बेसी कार्टुनहरू भयो कि, यहाँ हेर्नु न, ए यो सबै डढाउनु पर्ने छ मलाई। यहाँदेखिको लिएर यो झोला कुम्लो डल्लै छ पुरा हो, यो सब अब म डढाउनु गएको ल। अन्त यो पट पनि ल्याएको थिएँ होइन मैले, भास पट अब जे पनि भनौँ, तर हल्का फुल्का चाहिँ यो चाहिँ मैले अस्ति उयस मतलब लोकल दोकानबाटै किनेको। यसभित्र बलुवा हाल्नुपर्ने छ, नभए यस्तो हल्का छ कि राख्दा पनि झर्ने क्या, पुक्लुक पुक्लुक। हाई गाइस भन्नु न, यहाँ पक्रेर लु hi guys.
Hi guy, hi guy, hi guy.
यसको लागि माइक जस्तो हो क्या, ठुल्ठुलो ठुल्ठुलो आवाजले बोल्नु।
यो माइक बोल्छ यो खोइ धुलो छैन,
यहाँ छ दुलो, हौ त्यहाँ यो दुलो छ नि,
यो मात्रै धुलो, यहाँबाट त कहाँ यहाँ बार हुनु पर्यो।
होइन हेलो हेलो भन्दै कत्रो आवाज सुन्छ नि त।
Hello hello,
Hello hello hello, यसो भर्नु गएको माटो बलुवा कहाँबाट पाउनु, उयो बाहिर छ अरे, उहाँ कसको नयाँ घर बनाउँदै थियो अरे त्यो, यो भित्र नयाँ घरको बलुवा अब हाल्नु गएको गाइस।
बल्ल बल्ल उयो त के गर्नु हो?
म चाहिँ ए मामसँग मजाको वेदर भइरहेको रहेछ, दिन प्रिटी प्रिटी भइरहेको छ यहाँनिर नै।
बल्ल त लगिसक्यो यहाँ लुको छ यहाँ अलिअलि ढुङ्गा हाल न, बल्ल पहिला बल्ल हाल कि अन्त ढुङ्गा छानेर हाल न।
सक्यो ए कसले ढुङ्गा हालिदिन्छु है।
यस्तो जल्दी ढुङ्गाहरू
बेसी हाल्नु पर्दैन, बेसी हाल्नु पर्दैन, अलिकति मात्रै।
यो अडाउनुको लागि मात्रै क्या, नभए यस्तो पुक्लुक पुक्लुक ढल्छ नि त।
ढुङ्गा ल्याउनुहुन्छ बोल्नु है।
कसको यो ढुङ्गा?
अब मेरै हो भनौँ न अब।
हुन्छ मामी, भर्ती भयो, ए भारी न भारी भयो। ल आउनु
ल
जाउँ हेर्नु, कस्तो दामी देख्दैछ मामी। यहाँ बिचमा उभिनु त कस्तो राम्रो देख्दैछ। ए जग्गाहरू सब, यो आकाशहरू कस्तो राम्रो देख्दैछ, तपाईँलाई पनि कस्तो राम्रो देख्। ल जाउँ पसौँ। मामको भुन्टी यहाँनिर यी।
के भन्छौ? दुर्गा भन्दैछ के भन्दैछ?
अब चाहिँ ढुङ्गा हालेर अलिकति भए पनि उयो भयो, भारी भयो क्या मजाले। जा भारी भयो, अब मजाले अडाइदिन्छु। यस म मेरो यो सिनेरी पत्ता नराखेर कस्तो अङ्गुठो देख्दो रहेछ यहाँ माथि टक्कसँगले हेर्नु, राख्दा चाहिँ राम्रो देख्छ हेर्नु ल। यहाँ त राख्दाखेरि चाहिँ कस्तो राम्रो देखेको क्या, नराख्दाखेरि त कस्तो अजिब देखिरहेको थियो नि। अब म त्यो आगो बाल्नु गएको, यो चाहिँ नजलाउनु अरे हो, किनभने मामले नुहाउनुको लागि आगोहरू तताउँदाखेरि चाहिँ त्यसको लागि चाहिँ त्यो आगो बल्नुको लागि चाहिन्छ अरे नि त। ठिकै भयो, राम्रो भयो। यस्तो दामी देख्दैछ कसम, यो त कलर, यो कलर म के भन्नु, स्काई is pink जस्तो खालके काइन्ड अफ। यहाँ हेर्नु त गाइस, रियलमा झन् आँखाले त अब कस्तो मजाको क्याप्चरै गर्नु सकेको छुइनँ, कस्तो मजाको देखिरहेछ क्या। सो या गाइस, एकदम शीतल भइरहेछ, एकदम घर आएर मलाई एकदम शान्ति फिल भइरहेछ। अब तपाईँहरूलाई म लिच्ची देखाउँछु, हाम्रो घर, हाम्रो त होइन तर पडोसीको घरको लिच्ची। यहाँ हाम्रो घरमा नफले पनि यहाँनिर हेर्नु त पडोसीको घरको यति बेसी लिच्ची भइसक्यो। हामीलाई पनि खानु त दिनुहुन्छ होला, झुप्पा झुप्पा भएछ। हजुर आफै टिपेर त दिनुहुन्न होला। ए दिन्छ, आफै टिपेर खाँदा हुन्छ? हजुर। ए वा, म त फेरि उयो बाँदर उयो हो, रुखमा चढ्नु मलाई मजा आउँछ। टिपी जा बाघ, अब बाघै हो कि, तर पनि खै बाँदर पनि हो, म चैतको हो नि त, चैते बाँदर। पूजाको प्रसाद। अब चाहिँ म आउने बित्तिकै यहाँ फुपू र दुर्गा बहिनीसँग गाउँ डुल्नु जाँदैछु। कस्तो राम्रो देखेको हो यो जग्गाहरू त, यो जग्गाहरूलाई म पुरा मिस गर्दै थिएँ, भन्नु पनि गाह्रै छ। म भर्खर माथि गएर माम अनि फुपूहरूसँग गफ गरिकन आएको होइन, अनि सुनाउनुहुन्छ नि त कहानीहरू पहिला पहिलाको के हो कसो हो त्यस्तोहरू सबै लामो गफ गरिकन आएको। अन्त अब चाहिँ म नुहाउनु जान आँटेको, नुहाउनु भन्दा पनि जिउहरू पखाल्छु किनभने च्याप च्याप त्यो बसमा ट्राभल गर्दा, म बसमा ट्राभल गर्दा मात्रै होइन, हमेसा म राति सुत्ने बेलामा चाहिँ नुहाउँछु गाइस। त्यो राम्रो बानी होइन, तर घरमा पनि मेरो बानी थियो क्या पहिलाबाट, अनि सुत्नु सक्दिनँ ननुहाइकन चाहिँ नुहायो अनि अलिकति शान्ति हुन्छ, चिसो हुन्छ, त्यसको बाद चाहिँ म सुत्छु नि त। त्यसको बाद डिनरमा चाहिँ म ओट्स खान्छु, ओट्स, किनभने आजकल म अलिकति आफूलाई मेन्टेन गर्नु खोज्दैछु, तर भएको त छैन, अब भर्खरै स्टार्टिङ हुँदैछ। अन्त या गाइस, सो अहिले एकछिनमा ओट्स ए मतलब उयो नुहाइदियो गएर फ्रेस भएर त्यसको बाद भेट्छु ल तपाईँहरूलाई। सो गाइस, आज चाहिँ म पुरा थाकिरहेको छु होइन, अनि एकदम झपझप निन्द्रा पनि लागिरहेको छ, हेर्नु सक्नुहुन्छ। अन्त अब म सुत्छु। अन्त मम्मीले मलाई कल गरेर भन्नुभएको थियो यो साइड टाउको पारेर नसुत्नु, यता साइड टाउको पारेर सुत्नु, किनभने यतापट्टि पूर्व पश्चिम अन्त उत्तर दक्षिणपट्टि खुट्टा पार्नु हुँदैन कि टाउको पार्नु हुँदैन, मतलब त्यस्तै खालको त्यस्तै के भन्नुभएको छ क्या त्यो हुन्छ नि। मलाई त्यो पूर्वपट्टि टाउको पारेर सुत्नुपर्छ त्यो चाहिँ याद छ, तर त्यो उत्तर दक्षिणको चाहिँ मलाई मतलब याद छैन नि त। अनि त्यही भएर चाहिँ टाउको यता पारेर सुत्नु भन्नुभएको छ नि, त्यही भएर म यता टाउको पारेर सुत्छु। अनि खिड्कीमा चाहिँ यहाँनिर खिड्की छ नि त, अनि डर लाग्छ भनेर मैले सिरानी ल्याइरहेको छु यतापट्टि हो। अनि यहाँनिर हेर्नु न, यत्रो यत्रो गुडियाहरू खुट्टापट्टि हुने रहेछ। बोलेको आवाज सुन्दैन भनेर यहाँ पनि फ्यान अफ गरिरहेको छु, किनभने यहाँको पनि त्यो उयो बनाउनु पर्ने छ क्या, त्यो फ्यानको स्पिड कम गर्ने उयो गर्ने छैन नि त यहाँको पनि। सो या गाइस, अब चाहिँ म सुत्छु, फेरि भोलिको भ्लगमा भेटौँ 2 बजी। भोलि झन् बब्बाल रमाइलो गर्नेछु, किनभने यहाँनिर आएको छु म। घर आएपछि त अब त्यो हुन्छ हुन्छ, अब के के गर्छु गर्छु हेर्नुहोस् होला भोलिको भ्लग पनि नबिर्सिकन। अन्त फेरि भोलिको भ्लगमा भेटौँ 2 बजे। Bye, good night.